Hello, good morning everyone, welcome back to my channel and another video. स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। मौसम चाहिँ यस्तो दामी छ क्या साथीहरु। म चाहिँ यहाँनिर उकालोमा आधा बाटोमा पुगेर भिडियो सुरु गरेको साथीहरु हैन। अनि म चाहिँ खेतालो हिँडिरहेको क्या, खेतालो आफ्नो त कोदो टिप्नु सकियो तर पनि खेतालो गर्नुपर्ने छ। फुपूहरूको टिप्न बाँकी छ, त्यही भएर सघाइदिनु हिँडेको होइन, 8 बजेको। अनि एकछिन सघाइदिउँ भनेर निक्लेको साथीहरू। घर आमा र भाइ चाहिँ गइसक्नु भयो, म चाहिँ पछाडि हिँड्नु सक्दिनँ नि त म फेरि। अनि निस्किरहेको साथीहरू। अनि म चाहिँ धेरै दिन पछाडि आएर भिडियो बनाएँ क्या साथीहरू होइन, भ्याइँदैन। अनि भ्याइँदैन भन्दा नि के भयो भने दुई दिन लाइनै आएन। अनि लाइन खै के गरेको नि, लाइनै छोडेनन्। अनि त्यस्तै भएर हो। आमामामामा मौसम त आज भोलिखेरि खत्रै हो नि, खत्रै हो। यस्तो मौसम हुनु साथीहरू होइन। म तपाईँहरूलाई थोरै मेरो उयो पनि सेयर गरिहाल्छु नि, के भन्छ त्यसलाई, मलाई मन लाग्ने। यस्तै मौसम हुनु, खुल्ला निलो आकाश, हरियाली डाँडा पाखा, सेम आजभोलि जस्तै होइन। आजभोलि नै तर दिन चाहिँ अलिकति लामो हुनु नि साथीहरू, कहीँ घुम्न जानलाई बवाल रमाइलो हुन्छ क्या। मौसम चाहिँ यस्तो बवाल रमाइलो हुन्छ होइन त, निलो आकाश, चारैपट्टि डाँडा काँडा हरियाली नै छ नि त आजभोलिसम्म। योभन्दा उता चाहिँ अब सबै रुख बिरुवा सुकेर सेतै हुन्छ, पहाड मात्रै देखिन्छ। तर आजभोलि त एकदम रमाइलो छ नि त साथीहरू होइन। दिन छोटो छ त साथीहरू, कहीँ घुम्न जाउँ भन्ने पनि दिन छोटो छ। अनि मेरो बानी चाहिँ कस्तो छ भने साथीहरू होइन, मलाई कहीँ घुम्नु जानु गएँ होइन, मलाई घर आइपुग्नुपर्छ। म एक दिनमा फर्किहाल्ने ठाउँहरू मात्रै घुम्न मन लाग्छ क्या, मेरो बानी त्यस्तो छ साथीहरू। अनि कहिले काहीँ कहीँ हिँड्यो भने अब त्यो करैले बाध्यताले बस्नु परिरहन्छ, नत्र मलाई चाहिँ आज घुम्नु गयो कहीँ अझै आउनुपर्छ, घरमै बस्नुपर्छ। बेहोरा त्यस्तो छ साथीहरू। यस्तो मान्छे के किन घुम्नु, क्या घुम्नु, त्यही हो। आहा, सिमी लटरम्मै फलेको छ, डाँडामा निस्कियो तर बाँदरले खाएछ कोदो, कराउनु हुँदैछ हाम्रो भाइ। अनि हेर्नु त अहिलेसम्म घरको मान्छे त मेलो मान्छेले कराइनछन्, हामीलाई के को कर भयो र साथीहरू होइन। त्यही हो, यस्तो रमाइलो छ नि लै लै, ती रमाइलो हो नि लै लै दिनहरू।
दिपसालीमा है तर
बुट्टा
नि लै लै
कोदो ठुलो कालो डङ्गे लो नाप ठाकुर।
कोदो पहिले अड्डा हुप्डाङाको सापिचा।
उदा सापा परालो sang।
दाउजू अगाउने त भुक्सा सियाको ढुङ्गी नै चासा भन्नु
हजुर, ओदो कुर्ती सापिचा पार्दाङी पहिले लिकमा पछि पमा।
रसी त बाखा छ माङको त। अयो यहाँको ममा खसम के यहाँ तो मजाले यहाँ।
पहिला dan thap ठिक रोपा mana च्याकै गैरी mana litanga udan तर मना डुबाउ नरुवा mana hitanga खोइ हान्न
बाला चा अड्डा हुप्डाङाको।
रक्सी
झोरगारी,
नाक्सी पो रक्सी नि भाइलाई।
नि नि र त इति उक्सा तिर इति नातिना।
झोरगारी हो कि कोदोबारी हो? मलाई चाहिँ अल्छी लागेर म चाहिँ बसिराखेको, कोदै छैन यस्तो हेर्नु न। ओ my God, के हो यस्तो?
साथीहरू अहिले चाहिँ 1 बज्न लागिसक्यो, 12:30 भयो। मेलोबाट निक्लेर सिधै आइदिएको घरतिर, खानै नखाइकन, किनभने हतार छ घरमा। आज चाहिँ घरमा मिल जानुपर्ने छ हामी, त्यही भएर। को हो? को मान्छे हो? हामी त हिँडेको को मान्छे हो? को मान्छे? सानो मान्छे हो? ल टाउको ठोकियो। कोदो चाहिँ भन्नुहुन्छ भने साथीहरू, आजको कोदो त्यो फट्याङ्ग्राको दुईटा सिङ हुँदैन, त्यस्तै खालको सिङ हो। त्यो पछौटे क्या सबैभन्दा पछि रोपेको त्यो बेलाले छोडेको रहेछ कोदो। त्यस्तो कोदो म त झन्डै सुत्न मात्रै सकिनँ मेलोमा, त्यो एकदम हुँदैन। मेलोमै बियर लिएर रक्सी लिएर सितमसँग खाँदै टिप्नुपर्ने खालको क्या साथीहरू कोदो देखेर म त झन्डै बिहोस। धन्न 12 बजाइयो अनि चल्दिएको छ। अझै पनि मेलो त्यस्तै खालको छ, कति धेरै अब जिन्दगीमा साथीहरू त्यस्तो हरेक हरेक भयो देख्नुपर्छ त। त्यस्तो खालको कोदो त देखेको थिएन मैले, देख्नु पाइयो, केही छैन, जिन्दगी भनेको यही होला। अनि ओह्रालो कुदिरहेको छु म चाहिँ हाम्रो घर तल। यस्तो उकालो निस्किनुपर्छ क्या गाउँ डुल्नलाई नि, त्यही भएर म गाउँ डुल्नै आउन मन लाग्दैन, यो उकालो चढेर पुरै आउनुपर्छ। भुइँ मिलदेखि के गर्थ्यौ दिनभरि त्यस बेलासम्म?
हजुर
क्यारम बोर्ड खेल्दै थियो?
अनि पछि पिस दिएन, अनि पछि भोलि मात्र अरे, अनि पछि हामी पनि आइगयो गएको चिरै चिरे यति यति चिरै भएन,
कसले पिसिदियो? उसको भाइले कि? मिल हिँडेको साथीहरू मिल।
यति मात्रै चिर्यौँ होइन, अनि पछि बालेर आइगयो।
तिमीहरूको डर लागेन?
हजुर अह
डर लागेन? मैले चाहिँ धान बोकेको साथीहरू, धान।
मेरोमा चाहिँ अलिक डर लाग्यो।
प्रकाशले कोदो, भाइले पनि धान लानु हुँदैछ। गाह्रो छ नि हो साथीहरू चामलको भात खानु। चामलको भात खानु कस्तो हुँदैछ थाहा भयो होला नि।
हजुर
ढिँडो र तेरो बारी त कस्तो भुक्के भयो त प्रकाश, बारी त कस्तो भुक्के न भुक्के भयो त।
हजुर मम्मी
यसले यत्रो बोकेको मान्छेभन्दा ठुलो छ,
ए बकिन्छ धन्य आइदिएको त ढुङ्गा बोकेको
बोक्छ यसले त। एउटा एउटा ललिपप कमायो यसले।
अनि ललिपप ल्याइदिन्छु भनिआएको ल हुन्छ
यत्रो चामलको भात खानु कम त गाह्रो छ साथीहरू हाम्रोमा त। हेर्नु न मिल जानलाई टाढा।
किन्नुभन्दा रोप्नु सजिलो।
अनि पाहाडे गाउँमा चल्दाखेरि कति नजिक थियो, त्यहाँ बिग्रेर
त्यो पनि त्यहाँको बाख्राको गहुँ सजिलो।
चल्दै त छैन होइन त्यहाँ त।
त्यहाँ त पानीबाट पानी खोलेको हुन्छ नि त पेट्रोल त, हो त्यो पानी खोलेर त्यहाँ पेट्रोल आउनेमै दुलो परिरहेको।
ले माकुरी पनि जाँदैछ क्या मिल।
माकुरै घर आइज, यहाँबाट कुकुर
घर जा, घर जा, घर घर जा घर। साथीहरू यस्तो छ क्या यी धान आफ्नै
यो माकुरीमा त पठाउँछ नि।
गरेर अर्ग्यानिक खाउँ भन्यो।
घर जा
हेर्नु न यी अब के गर्नु, धान त फलाइन्छ, मिल जान पर्छन् बोकेर यसरी।
घर जा
घर जा घर, नचला जान्छ यो त डुल्दैन, आइज यो डुल्दैन के,
घर जा घर जा। पट्टो भइरहेको छ हौ यो कुकुर त। अरूको
टाढा छ साथीहरू। मलाई त रित्तो हिँडेर नै जाँदाखेरि आधी घन्टा बेसी लाग्छ है।
त्यो भोटे कुकुर पो काकी मम्मी, ए त भोटे कुकुर पाल्दा हुन्छ कि हुँदैन?
केलाई त हुन्छ नि,
होइन, भोटे कुकुर त त्यो बाघहरूसँग पनि जुट्ने अरे,
अन्त
सक्दैन अरे बाघले निकालो
हो नि। हो एक दिन आएर यहाँ दाउरा टिपी लानु नि प्रकाश, हेर त यी मैले टिपी लानु भनेको त्यत्तिकै बिर्सी जान्छु भन्दा नि भ्याउँदिनँ।
होइन।
बल छ नि कति राम्रो, म टिपी लाउँछु।
मेसिनले चाहिँ यस्तो यस्तो निकाल्छ, यस्तो चाहिँ टिप्नु अल्छी लाग्थेन। यो पन्जाबले काटेको त मसिन।
हामी हिँडेको कति भयो, आधी घन्टा बेसी भइसक्यो, मिल आइपुगेकै छैन।
मान्छेहरूले मान्छेभन्दा ठुलो भारी बोकिरहेको छ कोदो, त्यही पनि सरङ्गे न सरङ्गे।
केले भरिको
आमामामामा, साइला लगाएको पारी कटिसक्नुभयो। उहिले कति छिटो जानुभएको, हामी मात्रै रहेछ ढिलो
कति त्यहाँ जानु थियो त भिरमा पुग्नु लाग्यो
हो। गाडी आइगयो साथीहरू, खाली भयो। सिट पाए जाउँला भनेको गाडीमा भनेको गाडीमा मान्छे नअटेर हुटमा पनि थोरै मान्छे थिएन।
एकजना
भारी कति थियो त म हुटमा। यहाँ कस्तो चिसो पानी झर्दैछ है धारा। घाँस काट्नु होला आएको होला। कस्तो चप्पल, यस्तो भिरमा को घाँस काट्नु नि तेरो खाऊ।
मान्छेहरू त्यस्तो भिरतिर चढिन्छ नि। अस्ति भनेको
अस्ति कहाँ ट्र्याक्टर पल्ट्यो अरे, अस्ति कहाँ ट्र्याक्टर पसिगएको परै।
एकछिनमा देख्नुहुन्छ ऊ त्यहाँ। अब यो भिर अलिकति कटेपछि त्यहीँ हो, कति नै होइन।
तेरिका डेन्जरस।
यसरी हेर्नु त, यसरी हेर्नु, यसरी उसको टाउको तलतिर गएको भए मान्छे मर्ने।
उता पस्यो भने गाडी भुइ
यसरी सिधा अड्किएछ र मात्र नत्र मऱ्यो।
थेट।
ट्र्याक्टर नै गुल्टियो।
अझै 25 मिनट लाग्छ हामीलाई मिल पुग्नु।
25 मिनट मात्र मम्मी
25 मिनटमा त पुगिन्छ।
अलिकति सक्नु हो।
अब त धेर छैन नि।
ऊ त्यहीँ हो ती, ऊ त्यहाँ ती।
कसको इँटा रहेछ यहाँ थुपारेको? अस्ति पनि त्यस्तै थियो।
यो इँटाहरू के गर्छन् गएको नि?
कसको रहेछ नि?
पिची रोड बनाउने होला उतो पनि। ती त सब
ऊ यस्तो भिड छ माथिबाट ट्र्याक्टर ढुङ्गा गोल्ट्यो भने ओके
ऊ हेर्नु त्यो ढुङ्गो असैमा गुलियो
छिरोइन भाइ।
ऊ भित्री बिक्री ल्याएको दाजु।
हाम्रो भारीहरू।
मजाले बनाइरहेको
ओ my God, खोला पाकिरहेको छ बोटमा। यहाँ चाहिँ केरा पाकिरहेको छ। उतालाई हेर्दा केरा पाकिरहेको छ।
साँच्ची नि। हेर्नु त्यहाँ तर ऊ दुई खालको केरा यी मसिनो र ठुलो।
के त्यो नसब्रेको त्यो। आमा यता माथितिर कति राम्रो देखिएको।
मेरो मामाले अब देखियो उति।
मामलीमा पनि नरुवा हादिसहरू काटिसकेछन् कि क्या हो, कति छिटो।
हजुर अस्ति नै देखिसक्नु भएको त नि।
जाने मावाली
जा हामी पिस्दै गर्छौँ त पुगेर आइज मावली।
भालेको मासु रहेछ।
भालेको मासु जहिले तहिले खाने पाइन्छ जहिले।